नेपालबाट भारततर्फ के चाहिँ तस्करी हुँदैन? कहिले स्याउ, कहिले मटर, सुपारी, पोस्तादाना, यस्तै यस्तै। तर पछिल्लो पटक झापामा प्रहरीले गोदाममा छापा हानेर ठूलो परिमाणमा एउटा यस्तो वस्तु फेला पारेको छ जसको बारेमा सायद तपाईलाई पनि थाहा छैन होला। तर तस्करी गर्नेहरूको दिमागको ताला एकपछि अर्को गर्दै खुल्दै जान्छ। झापाको भद्रपुरमा एउटा गोदाममा छापा हान्दा प्रहरी टोली नै अचम्मित बन्यो। छापा हान्न नै 55 जनाको सङ्ख्यामा प्रहरी टोली परिचालन गरिएको थियो। एउटा गोदाममा 948 बोरा तरबुजाको बियाँ बरामद भयो। त्यसपछि नयाँ तथ्य बाहिर आयो, तरबुजाको बियाँ समेत भारत तस्करी हुने रहेछ। प्रहरीले तस्करी हुने रुट, यसमा संलग्न र यसको अवैध कारोबारको विषयमा सूक्ष्म अनुसन्धान सुरु गरिसकेको छ। प्रारम्भिक अनुसन्धानले तरबुजाको बियाँ भारतको राजस्थानसम्म तस्करी हुने गरेको खुल्न आएको छ। यसमा को को संलग्न छन् यसबारे अनुसन्धान जारी छ। भद्रपुरको गोदाममा छापा हान्न जिल्ला प्रहरी कार्यालय झापाकी प्रमुख एसपी वसुन्धरा खड्का आफै खटिएकी थिइन्। अवैध निकासी गर्ने उद्देश्यले गोदाममा भण्डारण गरिएको रु 34 करोड मूल्य बराबरको बियाँ बरामद भएको छ। भद्रपुर नगरपालिका 3 ज्ञानेचोक स्थित भीमलाल सुवेदीको घरमा प्रहरीले छापा हानेको थियो। यो बियाँ वीरगञ्ज भन्सार नाकाबाट कुबेर एक्जिम प्रणालीले वैधानिक रूपमा आयात गरेको खुल्न आएको छ। यसलाई भद्रपुर 5 स्थित महादुर्गा अर्डर सप्लायर्सले भण्डारण गरेर राखेको थियो। यसको एउटै उद्देश्य थियो, भारत पठाउने। सीमा क्षेत्रमा साना झोले पोके तस्कर मात्र समातिरहेका बेला नयाँ सरकार बनेको 3 महिनाको अवधिमा यो अहिलेसम्मकै ठूलो परिमाणको बरामद हो। तेस्रो मुलुकबाट वैधानिक बाटो हुँदै नेपाल भित्र आएर फेरि भारततर्फ अवैध रूपमा निर्यात गर्ने धन्दा पछिल्लो समय निकै फस्टाएको छ। विशेष गरी सन् 2023मा भारत सरकारले तरबुजको बियाँ आयातमा बन्देज लगाएपछि नेपाली व्यवसायीहरू यसको तस्करीमा पल्किएका हुन्। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 11 महिनाको अवधिमा मात्रै 3 अर्ब 4 करोड 84 लाख 12 हजार रुपियाँ मूल्य बराबरको तरबुजको बियाँ नेपाल भित्रिसकेको छ। यो तौल 20,154 टन हो, जुन विगत वर्षहरूको तुलनामा अप्रत्याशित रूपमा उच्च हो। नेपालमा सबैभन्दा बढी अफगानिस्तानबाट 7,109 टन, नाइजेरियाबाट 6,400 टन, सुडानबाट 3,827 टन, युएईबाट 2,812 टन आयात भएको देखिन्छ। चीन, टर्की र उज्बेकिस्तानबाट पनि आयात हुन्छ। आर्थिक वर्ष 2080-81मा 9 करोड 13 लाख मूल्य बराबरको 502 टन, 79-80मा 2 करोड 14 लाख 127 टन र 78-79मा 2 करोड 3 लाखको 19 टन मात्र आयात भएको थियो। यति ठूलो परिमाणमा आयात भए पनि तरबुजाको बियाँ नेपालमा भने खपत हुँदैन। यसबाट तस्करीको सञ्जाल कति तीव्र रूपमा सक्रिय छ भन्ने देखिएको प्रहरीले जनाएको छ। नेपालमा खुद्रा मूल्य प्रति केजी 900 रुपियाँ पर्ने तरबुज भारतमा 1400 भारूमा बिक्री हुन्छ। यही कारण तस्करहरूले यसलाई आकर्षक माध्यम बनाएका छन्। भद्रपुर र कचनकवल क्षेत्रलाई मुख्य नाका बनाएर स्थानीय राजन मगरको सञ्जालले किशनगञ्जका व्यापारी फुर्दोस मार्फत अन्यत्र तस्करी गर्ने गरेको स्रोतको दावी छ। कुनै समय सुपारी, पोस्तादाना, हरियो केराउको व्यापक तस्करी हुन्थ्यो। अहिले भने तरबुजको बिउ सतहमा आएको छ। भारत र अन्य दक्षिण एसियाली मुलुकहरूमा मगजु नामले चिनिने यो बियाँको माग अत्याधिक छ। विशेष गरी मासु वा तरकारीको वाइट ग्रेभी बनाउन, मिठाई, गुदपाक, लड्डु, दालमुट र विभिन्न खाजामा पौष्टिक तत्त्वका रूपमा भुटेर यसलाई हालिन्छ। भारतमा प्रतिबन्ध लागेसँगै नेपालको बाटो हुँदै यसको तस्करी फस्टाएको हो। यसबारे नयाँ तथ्यहरू अझै उजागर हुँदै जाने प्रहरीले जनाएको छ। बियाँको तस्करीमा साना पोके झोले भन्दा पनि ठूलो गिरोह सक्रिय रहेको हुन सक्ने झापा प्रहरीले जनाएको छ।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मजाले टाँस्छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा नयाँ युग निर्माणको।